साथीहरू, म आज मासुको अचार बनाउन गइरहेको छु। यसको लागि मैले लिएको छु 1.5 किलो खसीको मासु। खसी वा बोका जुनसुकै भए पनि हुन्छ साथीहरू है। तर मासु चाहिँ एकदमै छिप्पिएको गनाउने बोकाको चाहिन्छ क्या साथीहरू, रातो मासु है। सकेसम्म लिँदाखेरि यो फिलाको मासु लिनु होला, किनभने अचार बनाउँदाखेरि चाहिँ फिलाको मासु चाहिन्छ क्या, धेरै मासु चाहिने भएकोले फिलाको मासु लिँदा अलि राम्रो होला होइन। अब यो छिप्पिएको मासु एकदम मैले यसलाई काट्छु साथीहरू है। यसलाई पिस पिस पार्ने क्या, काटेर सानो सानो पिस, सानो सानो पिस पार्ने हो साथीहरू है। त्यसपछि मैले सबै कर्मीसँग देखाउँदै जान्छु। यसरी पिस पार्ने साथीहरू, यसरी सानो सानो है, पिस यतिको सानो हुनुपर्छ है साथीहरू है। यसरी पिस पार्ने सबै है। त्यसपछि ल साथीहरू, मैले मासु पनि काटेर भ्याएँ, यति सानो सानो पिस बनाएको छु है यसरी। अब मैले यसलाई के गर्छु भनेपछि फ्राई गर्ने यसमा साथीहरू, यो फ्राई गर्नु पर्यो, एकदम डिप फ्राई, रातो हुने गरी फ्राई गर्ने क्या साथीहरू है। यसरी ग्यास बाल्ने। अब यसमा तेल चाहिँ साथीहरू, यसमा ठिक्क चाहिने तेल हाल्नुपर्छ कि धेरै तेल हाल्नु हुँदैन है। यो जतिमा आफूले बनाउने हो नि त्यति मात्रै तेल हाल्नु होला है साथीहरू, धेरै तेल राखेर फेरि नोक्सान हुन्छ, धेरै चिल्लो हुन्छ, धेरै नराख्नु होला है। यसरी तेल राख्नुहोस्। त्यसपछि यो तेल तातेपछि यो मासु एकैचोटि धेरै हुन्छ भने 3-4 घान गरेर हाल्नुपर्छ है साथीहरू है। एकछिन तेल तात्न दिनुपर्छ। त्यसपछि डिप फ्राई गरेर एउटा भाँडामा निकाल्नु होला हैन। त्यसपछि यसमा छालेसँग राखे पनि केही पनि हुन्न है साथीहरू। म यसरी मासु राखेँ साथीहरू फ्राई गर्नको लागि यसरी। अब यसलाई एकदम डिप फ्राई गर्नुपर्छ। ल साथीहरू, मैले मासु पनि यसरी फ्राई गरेँ है। यतिको रातो हुनुपर्छ है साथीहरू मासु, हेर्नु त, यतिको फ्राई गरेँ। अब यसलाई सबै मैले निकाल्छु है, यता एउटा भाँडामा निकाल्ने हो। यसरी निकाल्यो, छान्नीले गर्दा अझ राम्रो हुन्छ साथीहरू है। त्यसपछि यतिको निकाल्यो, मासु यतिको हुनुपर्छ है साथीहरू। अब यो बचेको तेलमा मैले थोरै मेथी राखेँ साथीहरू, मेथी राखेँ। यो मेथी चाहिँ कालो हुँदासम्म पकाउनु पर्छ है साथीहरू, कालो हुँदासम्म पकाउने है। त्यसपछि यसमा मैले यहाँ चोप गरेको प्याज अनि लसुन यसरी राखेँ साथीहरू है, यसरी राखेँ, मसिनो काटेको है। त्यसपछि यसमा मैले नुन राख्छु। यसमा चाहिँ कालो नुन प्रयोग गर्नुपर्छ है साथीहरू, कालो नुन राख्यो भने एकदम टेस्टी हुन्छ है, सेतो नुन राख्न हुन्न। कालो नुन यसरी राख्नु, आफ्नो स्वाद अनुसार नुन राख्नुपर्छ है साथीहरू। यसरी कालो नुन राखेँ। त्यसपछि मैले यो भुटेको धनियाँ र जिराको धुलो साथीहरू, यो मैले भुटेर पिसेको है, जिरा अनि धनियाँ मिसाएर भुटेको हाल्नुपर्छ साथीहरू, अनि राम्रो हुन्छ स्वाद। यसरी राखेँ। त्यसपछि यसमा स्वाद अनुसार खुर्सानी पनि भुटेर हाल्नुपर्छ साथी, भुटेर पिस्ने सुकेको खुर्सानी यसरी भुटेर पिस्नु होला साथीहरू है, स्वाद अनुसार राख्नु होला। यो टेस्टिङ पाउडर स्वाद अनुसारको थोरै राख्नु होला। अब यति भयो। त्यसपछि यता यो मेथी कालो हुँदैछ। त्यसपछि यो मैले कागती काट्दैछु साथी, कागती यसमा हाल्नुपर्छ कागती। त्यसपछि मैले थोरै यो फुड कलर साथीहरू, यो राम्रो देखाउनको लागि मात्रै हो, नराखे नि हुन्छ है। थोरै फुड कलर राखेँ मैले। त्यसपछि यो अब उतार्न पर्ने हुन्छ कपडा। यो मेथी पाक्दैछ साथीहरू, मेथी एकदम कालो हुने गरी पाक्नुपर्छ।
मेथी पाक्दैछ। त्यतिन्जेलसम्म मैले यसमा कागती निचार्छु साथीहरू। कागती यसरी निचार्नु, लगभग लगभग स्वाद अनुसारको कागती निचार्नु पर्ने हुन्छ साथीहरू। यसरी है, यसरी टक्क ट्वाक्क आउनुपर्छ क्या साथीहरू। त्यसपछि मैले यसमा थोरै टिमुर राखेँ साथीहरू, टिमुरको धुलो है साथीहरू, यो स्वाद अनुसार राख्नुपर्छ टिमुरको धुलो है। अब लगभग यो मेथी पाकिसकेको छ। त्यसपछि मैले यसमा एड गरेँ अदुवा लसुनको पेस्ट, अदुवा लसुन मिक्स हो साथीहरू यो है, अदुवा लसुन मिक्स यसरी स्वाद अनुसार हाल्नुपर्छ। अलि यसलाई मसला बढी नै चाहिन्छ साथीहरू है, यो मासुको आइटम भएको नाताले यसरी एड गरेँ मैले। त्यसपछि अब यो मेथी पाकिसक्यो साथीहरू, यो तेल कालो रातो डढेको छ साथीहरू है। मेथी पाकिसक्यो, यो सबै घत्तै चाहिँ नखराउनु होला है, यो मेथी त्यहीँ रहोस्, यो तेल मात्रै खराउनु कि बिस्तारै बिस्तारै यो तेल मात्रै खराउनु कि साथीहरू। मेथी त्यहाँ गयो भने तितो हुन्छ कि साथीहरू, त्यो मेथीको दाना चाहिँ त्यहाँ पर्न हुन्न। यसरी अब यसरी साथीहरू यहाँ हेर्नु त, अब यसरी चलाउनु, यसरी चलाउनु है। हेर्नु साथीहरू, अब यसरी मोल्नु, अचार यसरी तयार हुन्छ साथीहरू है। अब यो मोलेर राखिसकेपछि यो तपाईँले डब्बामा राख्ने हो भने एक वर्षसम्म नि केही पनि हुँदैन। तर डब्बामा राख्ने अचारलाई चाहिँ तेल बढी राख्नुपर्छ साथीहरू, तेलमा डुबाउनु पर्ने हुन्छ है। तर यो हामी तुरन्तै खाने हो भने यो लगभग फ्रिजमा राख्ने भने यति थोरै तेलले पनि केही पनि हुँदैन, एक डेढ महिनासम्म खानालाई केही पनि हुँदैन साथीहरू। हेर्नु त कस्तो देखियो मासुको अचार। मासुको अचार यसरी बनाइन्छ साथीहरू, यो खसीको मासुको अचार है साथीहरू, यो एकदम स्वादिलो हुन्छ, बनाएर विचार गर्नु होला साथी है। टेस्टी छ हेर्नु त। अचार चाहिँ यसरी बनाउनु पर्छ। धेरै साथीहरूले बनाएर देखाउनु न भनेर मसँग रिक्वेस्ट गर्नुभएको थियो है। आज मैले हल्का रेसिपी बताइदिएको छु। मसँग यो भिडियो बनाउने प्रविधि त्यति राम्रो नभएको नाताले त्यति राम्रो भिडियो त मैले बनाउन सकेन, त्यही पनि मोटामोटी रेसिपी यही नै हो साथीहरू। यसरी चाहिँ अचार बनाउनु होला मासुको अचार। यो देशदेखि विदेशमा पनि पठाउन सक्नुहुन्छ साथीहरू। तर विदेशमा पठाउने अचारकोमा चाहिँ यसो प्याज चाहिँ नराखेर राख्नु होला, प्याज राख्यो भने छिटो बिग्रिन्छ क्या साथीहरू। प्याज नराखिकन नै बनाउन सकिन्छ। यो बनाएर यसरी चाहिँ विदेश पठाउन सकिन्छ साथीहरू। ल अचार रेडी भयो यसरी साथीहरू। तर मोला त बेसी